नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। हजुरहरूलाई आज हामी सपनाको फल बताउन गइरहेका छौँ। हजुरहरूको के सपना देख्दाखेरि कस्तो फल मिल्छ भन्ने कुराहरू हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। श्रावणी ज्योतिष युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोला। छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हजुरहरूलाई हामी दैनिक राषिफल र सपनाका फलहरू भए, तपाईलाई वास्तु सम्बन्धीका टिप्सहरू भए हजुरहरूलाई जानकारी दिनेछौँ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सेतो गाई अथवा चाँदी, चिनी, मिश्री, चामलहरू, सेता कपडाहरू त्यस्तो देखेमा तपाईहरुलाई केबाट फाइदा हुन्छ भन्दाखेरि चन्द्रमा सम्बन्धीका व्यापारहरू, तपाईलाई दुध दहीहरूबाट अथवा तपाईलाई यात्रा सम्बन्धीका कुराहरूबाट तपाईहरुलाई फाइदा हुन्छ। र तपाईहरुलाई सुन देखेमा, पहेँलो गाई देखेमा, पहेँलो वस्तुहरू देखेमा, पहेँलै चिजहरूबाट तपाईलाई व्यापारबाट तपाईहरुलाई फाइदाहरू हुन्छ भन्ने कुराहरू तपाईहरुलाई जानकारी दिन्छ। रातो गाई देखेमा रातो वस्तुहरूबाट तपाईहरुलाई लाभहरू मिल्छ। तपाईलाई कुकुरले खेदाइरहेको छ भनेदेखि तपाईलाई यदि सङ्कट आउँदैछ है भन्ने कुराहरू चाहिँ विचार गर्नु पर्यो है। तपाईहरुलाई यो क्षेत्रमा अलिकति केही बच्नुपर्ने अवस्थाहरू छ है भन्ने कुराहरू तपाईहरुले विचार गर्नु पर्यो। यदि तपाईको सपनामा कुकुरलाई त देख्नुभयो, तर कुकुर त आज्ञाकारी भएर तपाईको छेउमा बसेको छ, कुकुरले तपाईले भनेको मान्छ, त्यस्तो खालको आज्ञाकारी भएर बसेको छ भनेदेखि तपाईको शत्रु पनि तपाईको मित्रतापनहरू बढ्दै जाने र तपाईलाई सङ्कट आउँदै गरेका सङ्कटहरू पनि सरल रूपमा टर्दै जाने त्यस्तो खालको योगहरू हुन्छ। कुकुरलाई फुलमाला लगाएर सम्मान गर्नुभयो, कुकुरलाई खानाहरू दिनुभयो, कुकुरलाई माया गर्नु भएको छ भनेदेखि तपाईको इमान्दारिताको कदर हुन्छ, तपाईलाई सम्मानहरू मिल्छ भन्ने कुराहरू पनि यसलाई विचार गर्नुपर्छ। तपाईले सपनामा यदि भैँसी देखेमा, भैँसीले दुध दुहुँदै गरेको देखेमा धन सम्पत्तिहरूले फाइदाहरू हुने, तपाईको धन सम्पत्तिहरू तपाईले प्राप्त गर्ने त्यस्तो खालको देखिन्छ। भैँसीको ढाडमाथि केही राखिएको देखेमा तपाईलाई आर्थिक सङ्कटहरूबाट केही बच्नुपर्ने कन्डिसनहरू हुनसक्छ, विचार गर्नुहोला त्यो क्षेत्र। तपाईले यदि सपनामा सर्पहरू, कालो नागहरू देख्दै हुनुहुन्छ भनेदेखि त्यो तपाईलाई कुरा काट्नेहरू, तपाईको शत्रुहरू वृद्धि हुँदैछन् है भन्ने कुराहरू देखिन्छ। तपाईको शत्रुहरूले तपाईलाई आक्रमण गर्न खोज्दैछन् भन्ने कुराहरू देखिन्छ। तपाईलाई सर्पले टोकेमा, सर्पले खेदाएमा, सर्पले घेरेमा तपाईलाई त्यो ठाउँमा तपाईको मानहानि हुनेछ, तपाईलाई शत्रुहरूले तपाईलाई परास्त गर्नेछन् भन्ने कुराहरू देखिन्छ। सर्पहरूलाई दूधहरू दिने गर्नुहोला, पञ्चमीको दिनमा नागको पूजा गर्ने गर्नुहोला, त्यो तपाईको लागि राम्रो रहन्छ। यदि तपाईले नागलाई चाहिँ देख्नुभयो तर मणिसहित देख्नुभयो भने चाहिँ त्यो तपाईलाई धनको प्राप्ति हुन्छ, फाइदाहरू हुन्छ, धनबाट तपाईले खुसी प्राप्त गर्नुहुन्छ। बाघ शान्त अवस्थामा बसेको छ त्यस्तो अवस्थामा तपाईले देख्नुभयो भनेदेखि तपाईलाई शत्रुमाथि विजय प्राप्त गर्नुहुन्छ। तपाईले सपनामा बाघका डमरूहरू, बाघका बच्चाहरू तपाईले देख्नुभयो भनेदेखि प्रतापी, तेजस्वी, यशस्वी छोराहरू जन्मने तपाईको संकेत देखिन्छ है, विचार गर्नुहोला, त्यो तपाईको लागि राम्रो हो। यस्तै यस्तै तपाईलाई सपनाका फलहरू, वास्तु टिप्सहरू पनि तपाईहरुलाई दिनेछौँ। तपाईहरु हामीसँग जोडिँदै गर्नुहोला, श्रावणी ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर माया गरिदिनु होला, सब्सक्राइबको छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला।